नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् निर्वाचनको तयारीका विषयमा प्रधानमन्त्री सुशीला कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीद्वारा छलफल, निर्वाचनका लागि प्रभावकारी समन्वय गर्न प्रारम्भिक कुराकानी भएको उल्लेख, पछि आउने चुनौतीका विषयमा नेपाल सरकारसँग निरन्तर छलफल हुने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईको भनाई, स्वच्छ, निष्पक्ष र स्वतन्त्र एवं मितव्ययी निर्वाचन गराउन आयोग प्रतिबद्ध रहेको स्पष्ट। भूपयोग नियमावली संशोधनको प्रक्रिया अघि बढाउने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हाको निर्णय। कित्ताकाट रोकिएका कारणले विकास सम्बन्धी विषयमा कठिन भएकाले सहजीकरण गर्नका लागि नियमावली संशोधनको आवश्यकता देखिएको भनाई, स्थानीय तहलाई दिइएको अधिकार पर्याप्त नभएकाले केन्द्रबाट आवश्यक सहजीकरण गर्ने धारणा। जेनजी पुस्ताले गरेको आन्दोलनमा आफ्नो पार्टीको समर्थन भए पनि अगुवाई नगरेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रष्टीकरण। 24 गतेको घटनामा सहभागिताका लागि आफ्नो पार्टीको कुनै आह्वान नभएको उल्लेख। आन्दोलनको क्रममा घटना सोचे भन्दा फरक भएको भनाई, अरू पार्टीले अपराधीहरूको संरक्षण गरेपछि आफूहरूले अनुसन्धानमा सघाउ पुर्याइरहेको दावी। आश्विन शुक्ल द्वितीय तिथि अर्थात् नवरात्रको दोस्रो दिन मंगलबार दशैं घरुवा पूजा कोठामा नौ दुर्गा मध्येकी दोस्रो ब्रह्मचारिणी देवीको विशेष पूजा आराधना गरियो। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशी, चण्डी, श्रीमद्देवी भागवत लगायतका देवी स्तोत्र पाठ समेत गरिने। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शान्ति, शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास। अन्तर्राष्ट्रिय समाचारमा संयुक्त राष्ट्र महासभामा प्यालेस्टाइनलाई एक स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिने फ्रान्सको घोषणा। राष्ट्रको हैसियत पाउनु प्यालेस्टिनीहरूको अधिकार भएको संयुक्त राष्ट्र संघका महासचिव एन्टोनी गुटेरेसको भनाई। यस्ता मान्यताले क्षेत्रीय अस्थिरता बढाउने इजरायलको प्रस्तुति। हमासलाई आफ्ना हात हतियार सहित आत्मसमर्पण गर्न प्यालेस्टाइनका राष्ट्रपति महमुद अब्बासको अपील। र खेल समाचारमा नेपाली महिला टोलीले इन्डोनेसिया र चाइनी ताइपेईसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल सिरिज खेल्ने। नोभेम्बर 26 देखि डिसेम्बर 2 सम्म हुने खेलमा नेपालले नोभेम्बर 26मा घरेलु टोलीसँग र डिसेम्बर 2मा भने चाइनिज ताइपेईसँग खेल्ने तय। सबैभन्दा पहिले आजका हेडलाइन्स। आश्विन शुक्ल द्वितीय तिथि अर्थात् नवरात्रको दोस्रो दिन नौ दुर्गा मध्येकी दोस्रो ब्रह्मचारिणी देवीको विशेष पूजा आराधना। नवरात्रका 9 दिन देवीको आराधना गरी पूजा गरिमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास। निर्वाचनको तयारीका विषयमा प्रधानमन्त्री सुशीला कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीको छलफल। आवश्यक कानून संशोधन, निर्वाचन व्यवस्थापन र स्रोत परिचालन लगायत विषयमा प्रधानमन्त्रीको चासो। भूउपयोग नियमावली संशोधनको प्रक्रिया अघि बढाउने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हाको निर्णय। भूमि बैंकको स्थापना गर्नका लागि प्रारम्भिक कदम चालिने। संयुक्त राष्ट्र महासभामा प्यालेस्टाइनलाई एक स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिने फ्रान्सको पनि घोषणा। राष्ट्रको हैसियत पाउनु प्यालेस्टिनीहरूको पुरस्कार नभएर अधिकार भएको संयुक्त राष्ट्र संघको प्रतिक्रिया। र नेपाली महिला टोलीले इन्डोनेसिया र चाइनिज ताइपेईसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल सिरिज खेल्ने। सिरिज नोभेम्बर 26 देखि डिसेम्बर 2 सम्म हुने। सरोकार प्राईम न्युज अब विस्तारमा। निर्वाचनको तयारीका विषयमा प्रधानमन्त्री सुशीला कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीले छलफल गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा प्रतिनिधि सभाको विघटन भई आगामी फागुन 21 गतेका लागि निर्वाचन तोकिएको सन्दर्भमा सोका लागि आवश्यक कानून संशोधन, निर्वाचन व्यवस्थापन र स्रोत परिचालन लगायत विषयमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितका पदाधिकारीले छलफल गर्नुभएको हो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचनका लागि प्रभावकारी समन्वय गर्न प्रारम्भिक कुराकानी भएको जनाउँदै पछि आउने चुनौतीका विषयमा नेपाल सरकारसँग निरन्तर छलफल हुने बताउनुभयो। निर्वाचनको कार्यभार पूर्ण रूपमा सम्पन्न गर्नुपर्नेमा सरकार र आयोग स्पष्ट रहेको बताउँदै उहाँले स्वच्छ, निष्पक्ष र स्वतन्त्र एवं मितव्ययी निर्वाचन गराउन आयोग प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो।
आयोगले तोकिएको समयमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न मतदाता नामावली ऐन 2073मा संशोधन लगायत आवश्यक स्रोत साधनको सुनिश्चितताका लागि नेपाल सरकारसँग आग्रह गर्दै आएको छ। हाल आगामी कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पुगेका मतदाताको संख्या 1,81,68,230 रहेका छन्। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शन र उत्पन्न परिस्थितिमा पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा गठित अन्तरिम सरकारले आगामी फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरिसकेको छ। आश्विन शुक्ल द्वितीया तिथि अर्थात् नवरात्रको दोस्रो दिन मंगलबार दशैं घरवा पूजा कोठामा नौ दुर्गा मध्येकी दोस्रो ब्रह्मचारिणी देवीको विशेष पूजा आराधना गरिएको छ। नवरात्रको पहिलो दिन सोमबार दशैं घरवा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। सोही दिन घटस्थापना गरिएको स्थानमा नौ दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो। दोस्रो दिन पूजा स्थलमा ब्रह्मचारिणी देवीलाई आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको हो। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्री मद्देवी भागवत लगायतका देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्ने गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजागत पूर्णिमाका दिनसम्म लगाइन्छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको घुइँचो हुने गर्दछ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हाले भू उपयोग नियमावली संशोधनको प्रक्रिया अघि बढाउने निर्णय गर्नुभएको छ। मंगलबार मन्त्रालय पुगेर पदभार ग्रहण गर्दै मन्त्री सिन्हाले भूमि सुधारका कार्यक्रम लागू भए पनि अझै पनि केही समस्या रहेको भन्दै त्यसलाई समाधान गर्न भू उपयोग नियमावली संशोधन गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको हो। किताकाट रोकिएका कारणले विकास सम्बन्धी विषयमा कठिन भएकाले सहजीकरण गर्नका लागि नियमावली संशोधनको आवश्यकता देखिएको उहाँले बताउनुभयो। त्यस्तै मन्त्री सिन्हाले स्थानीय तहलाई दिएको अधिकार प्राप्त नभएकाले केन्द्रबाट आवश्यक सहजीकरण गर्ने धारणा राख्नुभयो। उहाँले भूमि बैंकको स्थापना गर्नका लागि प्रारम्भिक कदम चाल्ने निर्णयमा हस्ताक्षर गरिएको जानकारी दिनुभयो।
पुनः अलिकति भावुक भइराखेको छु कि यो तपाईँहरूले जुन हिसाबबाट अहिले आफ्नो कर्तव्य निर्वाह गर्नुभयो, यो अहिलेको कठिन परिस्थितिमा आज उभिन सक्ने अवस्थामा हुनुहुन्छ। वास्तवमा तपाईँहरूको आफ्नो पेसाप्रतिको प्रतिबद्धता हो त्यो। त्यसले गर्दाखेरि म तपाईँहरूको त्यो प्रतिबद्धतालाई नमन गर्दै अब हाम्रो आज मैले यो भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयको पदभार, म मन्त्रीको पदभार सम्हालेको छु। मलाई अब यो बडो, हामी त कृषि प्रधान देश भनेर भनेका छौँ। कृषि प्रधान देशमा भूमि सम्बन्धी व्यवस्थाहरू, भूमि सुधारका कार्यक्रमहरू पनि लागू भए, तर धेरै समस्याहरू निकै सुधार भएका छन्, तर केही समस्याहरू चाहिँ व्यवहारिक रूपमा पनि अड्केर बसेको छ। र आजको पहिलो निर्णय हामीले जुन गरेका छौँ त्यो चाहिँ नि भू उपयोगमा तेस्रो संशोधनको निमित्त भनेर प्रक्रिया अगाडि बढाएको हो। मूल रूपमा अहिले कित्ता काटहरू रोकिएका छन्। कित्ता काट रोकिएको कारणले गर्दाखेरि कतिपय अवस्थाहरूमा ट्रान्समिसन लाइनका कुराहरू, विद्युत विकाससँग सम्बन्धित विषयहरू पनि छन्। त्यो विकास सम्बन्धी विषयलाई सहजीकरणको निमित्त पनि यो नियमावलीको आवश्यकता देखिएको कारणले गर्दाखेरि हामी त्यसलाई पुगाउनको लागि गएका छौँ। केही सहजीकरण स्थानीय सरकारहरूबाट गर्नुपर्ने कुराहरू पनि छन्। उनीहरूलाई दिइएका अधिकारहरूमा पनि विभिन्न कारणले गर्दाखेरि त्यहाँ केही काम हुन बाँकी भइसकेपछि केही म्याद थप गर्नुपर्ने कुराहरू पनि यहाँ छन्। त्यसको लागि पनि सहजीकरण अहिले हामीले वास्तवमा केन्द्रीकृत कुराहरूलाई विकेन्द्रित रूपमा तल्लो स्थानीय सरकारहरूको कार्य सम्पादनलाई अलिकति जवाबदेहीमुखी र उनीहरूलाई चाहिँ सहजता प्रदान गर्ने प्रकृतिको निर्णय छ यो भू उपयोगको सम्बन्धमा। र तेस्रो निर्णय चाहिँ नि अब भूमि ब्याङ्कको स्थापना गर्नको निमित्त एउटा प्रारम्भिक कदम हामीहरूले त्यसमा चालेका छौँ। त्यसैबाट हामी सुरु गर्छौँ अहिले।
मन्त्री सिन्हाले जेनजी आन्दोलनका क्रममा भएको आगजनीको घटनामा पनि आफ्नो कर्तव्य पूरा गरेको भन्दै कर्मचारीको प्रशंसा गर्नुभयो। यसअघि मन्त्री सिन्हाले सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पुगेर पदभार ग्रहण गर्नुभएको थियो। सिन्हालाई भूमि व्यवस्था, उद्योगका साथै कानून मन्त्रालयको समेत जिम्मेवारी दिइएको छ। यस वर्षको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार एभिन्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकलाई मरणोपरान्त प्रदान गरिएको छ। नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाले मंगलबार सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले स्वर्गीय सुरेश रजकका परिवारलाई हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार प्रदान गर्नुभएको हो। गत 2080 चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनको समाचार संकलन गर्ने क्रममा आगजनीमा परेर सुरेशको निधन भएको थियो। कार्यक्रममा संचार मन्त्री खरेलले अरूको अधिकारका लागि लड्ने पत्रकार आफै जोखिममा रहेर काम गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले आफ्नो कर्म गर्दा गर्दै ज्यान गुमाउनु परेका सुरेशलाई न्याय दिने गरी सरकारले काम गर्ने प्रतिबद्धता जनाउनुभयो। मन्त्री खरेलले सुशासनका सन्दर्भमा सरकार गम्भीर भएर लाग्ने जिकिर गर्नुभयो।
पत्रकारको जिन्दगी हामीले चाहे व्यवस्था परिवर्तन गर्दा होस्, चाहे सरकार परिवर्तन गर्दा होस्, अथवा राज्यका विभिन्न समयमा विभिन्न कालखण्डमा जति पनि आन्दोलन होस्, मानव सृजित विपद होस् अथवा प्राकृतिक विपद होस्, हामीले जोखिम मोलेर काम गरिरहेका छौँ। घाँस बाँस कपासको आफ्नो जिन्दगीमा दुःख हुन्छ, तर हामीले देश, राष्ट्र, जनता यसको लागि कलम चलाइराख्नुपर्ने, आवाजहरू दिइराख्नुपर्ने यो अवस्था छ। पेसै यस्तो ल्याउँ हामीले, पेसै यस्तो ल्याउँ, आफू मरेको थाहै हुँदैन, आफू अन्यायमा परेको थाहै हुँदैन, आफू अधिकारविहीन भएको थाहै हुँदैन, अरूको अधिकारको माग हामी गरिरहेका हुन्छौँ। यो तपाईँले मैनबत्ती जलेको देखिराख्नुहुन्छ नि, ऊ जलिरहन्छ, प्रकाश दिइरहन्छ दुनियाँलाई, थाहै हुँदैन उसको अस्तित्व कतिखेर मोमबत्ती भनेर रहने नै छैन, त्यो सकिन्छ। त्यसैले त हामी पत्रकार हौँ, त्यसैले त हामी जोखिम मोल्न सक्छौँ। तर अहिलेको अवस्थामा म यहाँहरूलाई के भन्छु भने, सुरेशजीको हकमा जुन दिनेशजीले अघि कुरा गर्नुभयो, सम्मानहरूले एक खालको तपाईँहरूलाई धैर्यता, साहस, अलिकति शान्त बनाउन मद्दत गर्छ। त्योभन्दा बढी न्याय पाएको भए हुन्थ्यो भन्ने कुरा जुन गर्नुभएको छ, म मन्त्रीको रूपमा आएको छु, मैले यसलाई गहिरो रूपमा लिएको छु। म यो गर्छु, त्यो गर्छु, यसरी गर्छु, उसरी गर्छु भनेर प्रतिबद्धता गरेर मैले गरिनँ भनेदेखि मैले तपाईँहरूलाई धोका दिएको हुन्छ। र अहिलेको सरकारले पक्कै पनि सुशासनका कुराहरू अगाडि बढाएको छ र सुशासन जेनजी आन्दोलनले दिएको एउटा म्यान्डेट पनि सुशासन कायम गर्नु हो। म यो सन्दर्भमा तपाईँलाई यति चाहिँ भन्न सक्छु, म माननीय गृहमन्त्रीज्यूसँग फेरि एकचोटि बस्छु। सम्माननीय प्रधानमन्त्रीज्यू सुशासनको सन्दर्भमा सधैँभरि अडिग हुनुहुन्छ। उहाँको पृष्ठभूमिमा नै सम्माननीय प्रधानमन्त्रीज्यू प्रधान न्यायाधीश पनि भइसकेको मान्छे, न्यायको पक्षमा वकालत पनि गरेको मान्छे, न्यायको पक्षमा फैसला पनि गरेको मान्छे र अहिले आएर कार्यपालिकाको प्रमुख भइरहँदाखेरि ती पृष्ठभूमि समेत उहाँको रहेको हिसाबले मुलुकमा सुशासन कायम गर्ने सन्दर्भमा पक्कै पनि म सम्माननीय ज्यू समक्ष यो कुरा पुर्याउनेछु।
विक्रमसम्म 2063 असोज 7 गते समाचार संकलनका क्रममा ताप्लेजुङको घुन्सामा हवाई दुर्घटनामा नेपाल टेलिभिजनका हेम भण्डारी र सुनिल सिंहको निधन भएको स्मृतिमा हरेक वर्ष नेपाल टेलिभिजन प्रतिष्ठान शाखाले 1 लाख रुपियाँ राशिको उक्त पुरस्कार प्रदान गर्दै आएको छ। उक्त दुर्घटनामा तत्कालीन वन राज्य मन्त्री गोपाल राई, उनकी धर्मपत्नी मीना राई तथा संरक्षणविद हर्क राई सहित 24 जनाको निधन भएको थियो। काठमाडौँ महानगरपालिकाले दुर्गम क्षेत्रका गाउँपालिकालाई एम्बुलेन्स वितरण गरेको छ। मंगलबार पहिलो चरणमा देशभरिका दुर्गम तथा मापदण्डका आधारमा छनौट गरिएका 35वटा गाउँपालिकालाई एम्बुलेन्स वितरण गरिएको काठमाडौँ महानगरका स्वास्थ्य विभाग प्रमुख दीपक कुमार केसीले जानकारी दिनुभयो।
एम्बुलेन्स वितरणका लागि आवेदन माग गरिएकोमा विभिन्न स्थानीय तहबाट आएको आवेदनलाई हेर्दै मापदण्डका आधारमा सुविधा सम्पन्न एम्बुलेन्स उपलब्ध गराइएको उहाँले बताउनुभयो। एम्बुलेन्स वितरण गर्दा सातै प्रदेशलाई समावेश गरिएको उहाँले जानकारी दिनुभयो।
वितरण हामीले 35वटा गाउँपालिकाहरूलाई 35वटा एम्बुलेन्स वितरण गर्दैछौँ। किन हामीले यो सूचना जारी गरेर विभिन्न पालिकाहरूले आवेदन गरेका थिए। त्यो आवेदन आएका मध्येबाट विभिन्न क्राइटेरिया थियो, त्यसको ह्युमन इन्डेक्सको आधारमा, त्यसको दुर्गमताको आधारमा, उसको आन्तरिक स्रोतको आधारमा ती पालिकाहरू जुन त्यो जिल्ला त्यो भित्रको चाहिँ र सातैवटा प्रदेशका पालिकाहरूलाई छनौट भएका छन्। र ती सबै एउटा पहिला सातवटा पालिकालाई सातवटा प्रदेशमा क्राइटेरिया सातवटा 35वटा डिभाइड गरेर त्यसमध्येको प्रदेशभित्रका पनि सबभन्दा दुर्गम, त्यो प्रदेशभित्र पनि सबभन्दा दुर्गम मानिएका पालिकाहरू नै छनौट भएका छन्। र जो चाहिँ आवेदनमा परेका, आवेदनै नगर्नेहरूलाई त अब छनौट सेलेक्सन आउने कुरा भएन, आवेदन परेका मध्येबाटको सबैभन्दा दुर्गम र त्यो चाहिँ दुर्गमका आधारहरू त्यो ह्युमन इन्डेक्स एउटा भयो, त्यसको चाहिँ आफ्नो आन्तरिक स्रोतको आधारमा, जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा त्यहाँ छनौट भएका छन्। होइन, अहिले यो आर्थिक वर्षको यो 82-83 कार्यक्रममा यो बजेट त निरन्तरता कार्यक्रम हो, यो क्रमागत कार्यक्रम नै हो। र यसै गरी चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा विभिन्न हाम्रा चाहिँ काठमाडौँभित्र रहेका सेन्ट्रल हस्पिटलहरूमा चाहिँ लाई चाहिँ पनि हाम्रो सपोर्ट कार्यक्रम छ। अब विभिन्न हस्पिटलहरूमा स्वास्थ्य जन्य फोहोर मैला व्यवस्थापनको लागि प्रसुति गृह लगायतका हस्पिटलहरू पनि फोहोर मैला व्यवस्थापनको लागि हामी सहकार्य गर्दैछौँ। र केही हामीले मागका आधारमा भोलि कार्यक्रम गर्न सकिने गरी नीति तथा कार्यक्रमहरू पनि पास भएको छन्।
एम्बुलेन्स वितरणका लागि पारदर्शी मापदण्ड बनाई स्वास्थ्य सुविधा अभावमा पिछडिएका स्थानलाई प्राथमिकता दिइएको महानगरले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिनका लागि पार्टीले सरकारलाई सहयोग गर्ने जनाएको छ। मंगलबार पार्टी कार्यालय वनस्थलीमा संचारकर्मीसँगको छलफलमा रासोपा प्रवक्ता मनिष झाले जेनजी आन्दोलनका क्रममा तोडफोड तथा आगजनीका घटनामा रासोपाका नेताहरूलाई समेत मुस्ने काम भएको भन्दै घटनाको छानबिनका लागि पार्टीले सरकारलाई सहयोग गर्ने बताउनु भएको हो। प्रवक्ता झाले भाद्र 23 गते भएको जेनजी आन्दोलनमा रासोपा नेता कार्यकर्ताहरूको सहभागिता तुलनात्मक रूपमा सबैभन्दा बढी रहेको उल्लेख गर्दै भाद्र 24 गते भएको तोडफोड तथा आगजनीका घटनामा भने रासोपा नेता कार्यकर्ताहरूको कुनै सहभागिता नरहेको दावी गर्नुभयो। त्यस्तै उहाँले आन्दोलनका क्रममा नक्खु कारागारमा समेत आगजनी हुने सम्भावना देखेपछि आफू त्यहाँ पुगेको र आन्दोलनकारीको अगुवाका रूपमा सहभागी भएको भन्ने कुरामा सत्यता नरहेको बताउनुभयो।
सभापतिज्यूले कारागारभित्रैबाट, पार्टीको सचिवालयको तर्फबाट वा सङ्गठनको तर्फबाट महामन्त्रीज्यू लगायतले हामीले नैतिक एकबद्धता छ, तपाईहरू सहभागी हुनुस्, तर हाम्रो राजनीतिक ब्यानर र झन्डा नलिइकन भनेर हामीले हाम्रो पार्टी सदस्यहरूलाई अनुरोध गरेका थियौँ। हाम्रो पार्टीमा जेनजी अहिले पनि हुनुहुन्छ, सांसद हाम्रो प्रतिनिधि सभाको सचेतकज्यू नै जेनजी पुस्ताबाट हुनुहुन्छ हैन। त्यसैले गर्दा उहाँहरू पनि जानुभएको थियो, केन्द्रीय सदस्य त्यो बेलामा हुनुहुन्थ्यो, सुमनाजी पनि जानुभएको थियो, गणेश कार्की, कान्ति शिखा लगायत केन्द्रीय सदस्यहरू सम्भवतः अरू पार्टीको तुलनामा सङ्ख्यागत र प्रतिशत रूपमा हामी सबभन्दा धेरै उपस्थित थियौँ त्यहाँ। तस्बिर आइसक्यो, प्रमाणित भइसक्यो, भिडियो आइसक्यो र त्यो सबै प्रमाणसहित समाचार पनि आइसक्दा अरू पार्टीहरूले आफ्नो कार्यकर्ताको संरक्षण र अपराधीकरणको संरक्षण गरिरहेको छ। त्यो ठाउँमा हामीले राज्यले जुन अनुसन्धान छानबिन गर्दैछ त्यसलाई सघाउ पुर्याएको र अरू केही अभियोगहरू छ भने पनि हामीले त्यसको छानबिन गर्नुहोस् भनेर जुन पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनेको छ त्यसलाई भन्न चाहन्छौँ उहाँहरूलाई कि तपाईँहरू मेरो 3 सेकेन्डको भिडियो राखेर अनि जुन ठाउँमा चाहिँ म रोक्दैछु, नजानुस् नगर्नुहोस् भन्दैछु, त्यो भिडियो राखेर 67 सेकेन्ड अरू घटनाक्रम राखेर त्यो सबै मेरै नेतृत्वमा भएको जस्तो अतिरञ्जित गर्यो, त्यो पनि छानबिन गर्नुहोस् भन्न चाहन्छु। आगलागी हुँदै गर्दा एउटा राजनीतिज्ञले त्यो आगलागी रोक्न जाने धर्म होइन मेरो कि नलाउनुहोस् है, आगो नलगाउनुहोस् भनेर रोक्न जाने मेरो कर्तव्य होइन। र त्यसमा मेरो पार्टी सभापति 200 मिटर टाढा हुनुहुन्छ, त्यो अभियोग त लाग्छ हामीलाई भन्ने त्यो डर पनि छ कि तिम्रो पार्टी सभापतिलाई स्वागत गर्न आएको जमातले लगायो भन्ने डरले गर्दाखेरि पनि गएको म रोक्नलाई। र त्यो रोक्दै गर्दा एउटा रातो टी सर्टको मान्छे देख्नुहुन्छ त्यो 3 सेकेन्डमै, उहाँले मलाई तपाईँ जानुहोस् नत्र तपाईँलाई यहाँ हातपात गर्छ, कुट्छ। धेरैजनाले जनता भन्नुभयो, तर मैले पछि त्यो भिडको रूपमा बुझेँ जसको विवेक हुँदैन।
त्यसैले मलाई पनि आक्रमण हुन सक्छ भनेर म त्यहाँबाट सुरुक्क फर्किएँ। म यो सफाईको साथ फेरि मेरो छानबिन नहोस् भन्न खोजेको होइन, छानबिन होस्। चेक छानबिन चाहिँ रोकिनु हुँदैन, छानबिन होस्। जुन न्यायिक छानबिन समिति गठन भएको छ, मैले पुलिसलाई पनि निवेदन दिइसकेँ आफै, होइन, मैले आफै त्यो लिङ्क पठाएर त्यो व्यक्तिको नाम पनि राखेर, अनि पुलिसले अब यो बाहिर बस्छ, हामीले कारवाही गर्न त सक्दैनौँ, तर छानबिन चाहिँ गर्छौँ भनेर भन्नुभएको छ। मैले आफै साइबरमा निवेदन पठाएँ। सुमनाजी लगायत अहिले 3 जना केन्द्रीय सदस्य, पूर्व हाम्रो महामन्त्री लगायत सबैको बारेमा हामीले अलि आंशिक छलफल गऱ्यौँ। सुमनाजीको विषयमा अलि केन्द्रित भयौँ र उहाँले पार्टीलाई अहिलेसम्म स्थापनाकालको केही 2-3 महिना पछाडि उहाँ जोडिनु भएको थियो पार्टीमा, र अहिलेसम्म जुन किसिमको योगदान गर्नुभयो त्यो प्रति सम्मान छ। मान्छे छोडेर गयो, उसको कुरा काट्नुपर्छ, उसलाई नराम्रो भन्नुपर्छ भन्ने त्यो संस्कार हामी राख्दैनौँ। इभन मुकुल ढकालले स्थापनाकालदेखि जति महिना रहेर हामीलाई सघाउनु भयो, एउटा दस्तावेजीकरणको लागि नेतृत्व लिनुभयो, त्यसप्रति पनि सम्मान छ।
उहाँले रवि लामिछानेको सुरक्षाको जिम्मा लिन कारागारले भनेपछि आफूहरूले जिम्मा लिएको जिकिर गर्नुभयो। प्रवक्ता झाले सुमना श्रेष्ठ लगायतका नेताले पार्टी छाडेको प्रति समीक्षा गर्दै अहिलेसम्म गरेको योगदानको सम्मान गर्ने निर्णय गरेको जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक मनोज सिलवालले डेडिकेटेड ट्रङ्क लाइनको बकौता उठाउने निर्णयलाई कार्यान्वयन गर्ने बताउनु भएको छ। मंगलबार प्राधिकरण पुगेर पदभार ग्रहण गर्दै कार्यकारी निर्देशक सिलवालले ऊर्जा मन्त्रालयले डेडिकेटेड ट्रङ्क लाइनको बकौता उठाउने निर्णय गरिसकेकाले उक्त निर्णयलाई प्राधिकरणले कार्यान्वयन गर्ने बताउनु भएको हो। यसका लागि पहिला भएको निर्णयलाई अध्ययन गरी पुनरावलोकन गरिने उहाँको भनाइ छ। उहाँले आन्तरिक संरचना सुधार गर्दै प्राधिकरणलाई अघि बढाउन दीर्घकालीन योजना बनाइने, 24 घण्टा विद्युत आपूर्ति लगायतमा ध्यान दिने धारणा राख्नुभयो।
अगाडि छौँ हामी हो कि। यो बेलामा अहिले हामीले चाहिँ कसरी हुन्छ ग्राहकलाई चाहिँ नियमित विद्युत आपूर्ति गर्ने भने पहिलो हामी त्यसमा काम गर्छौँ अहिले तत्कालको लागि। अब यो सँगसँगै अब यो चाहिँ नवनियुक्त हाम्रो मन्त्रीज्यूले यो डेडिकेटेड ट्रङ्कको चाहिँ पैसा उठाउनु पर्यो हामीले निर्देशन दिनुभएको छ र त्यो निर्देशनलाई अब चाहिँ कार्यान्वयन गर्नेतिर हामी जान्छौँ अहिले। त्यस सम्बन्धी अलिकति चाहिँ अब एडमिनिस्ट्रेटिभ कामहरू गर्नुपर्ने छ। पहिला भएको निर्णयहरूमा चाहिँ पहिला भएको निर्णयहरूले फेरि अध्ययन गरेर त्यसलाई पुनरावलोकन गरेर जानुपर्ने छ हो कि। त्यतातिर लाग्छौँ अहिले। हाम्रो चाहिँ अहिले सर्ट टर्मको लागि यही नै भयो अहिले दसैँ र तिहारसम्मको लागि। त्यसपछि हाम्रो आन्तरिक संरचना सुधार गर्ने, अलिकति चाहिँ अब लङ टर्मको चाहिँ पोलिसीहरू बनाउने, अब चाहिँ प्राधिकरणले कसरी आर्थिक रूपले सम्पन्न गर्ने अथवा प्राविधिक रूपले कसरी सम्पन्न गर्ने भन्नेतर्फ हामी काम गर्छौँ।
त्यस्तै कर्मचारीले गरेको स्वागत कार्यक्रममा नवनियुक्त कार्यकारी निर्देशक सिलवालले जस्तोसुकै चुनौती आए पनि त्यसलाई पार गर्दै अघि बढ्ने बताउनुभयो। उहाँले प्राधिकरणमा लामो समय नेतृत्वमा रहेका व्यक्ति नै अहिले ऊर्जा मन्त्रीमा रहेकाले काम गर्न कुनै कठिन नहुने र अहिलेको अवसरलाई प्रयोग गर्नुपर्ने उल्लेख गर्नुभयो। आफूले राजनीतिक नियुक्तिको अर्थ बुझेको भन्दै उहाँले जति समय प्राधिकरणमा रहे पनि सुधार गरेर नै बिदा लिने बताउनुभयो।
हो, चुनौतीपूर्ण स्थिति छ, तर म विचलित पटक्कै छैन। किन छैन भन्दा तपाईँहरू हुनुहुन्छ मसँग 12,000 कर्मचारी छ, 4वटा चाहिँ सहयोगी ट्रेड युनियनहरू छन् मसँग। म किन विचलित हुने? भन्दाखेरि म पटक्कै विचलित छैन। जे जस्तो चुनौती आउँछ म पार लाउन सक्छु र तपाईँहरूको सहयोगले पार लाउँछु। त्यस कारण यो चुनौतीसँग डराउने होइन, भिड्ने हो चुनौतीसँग। र हामी सक्षम छौँ, हामी यो चुनौतीलाई सजिलै पार लाउन सक्छौँ। र यस सँगसँगै अर्को हाम्रो लागि सकारात्मक पक्ष के हो भन्दाखेरि यहीँ 8 वर्ष चाहिँ भिडेर जानुभएको हाम्रो पहिला निवर्तमान कार्यकारी निर्देशकज्यू अहिले चाहिँ मन्त्रीज्यू हुनुहुन्छ। अन्त उहाँबाट नै हामीले भरपुर सहयोग हुन्छ भन्दा नेपाल सरकारबाट पनि हामीले सहयोग पाउँछौँ। भन्दा यस्तो किसिमको चाहिँ यतिको राम्रो परिस्थिति सायद भविष्यमा नहोला। अहिले हाम्रो एकदमै सहज छ परिस्थिति, मतलब काम गर्नको लागि एकदम सहज छ अहिले है। त्यसकारण यो परिस्थितिको हामीले एकदमै फाइदा उठाउनुपर्छ। र म यहाँ फेरि तपाईँको चाहिँ एकदम बस्छु, म सधैँ बस्छु, ऊ गर्छु भनेर म आफू होइन। मैले राजनीतिक नियुक्तिको अर्थ बुझेको छु मैले, यो एक किसिमको यो पोलिटिकल नियुक्ति हो र यसको अवधि हुँदैन। मैले कुनै लोकसेवा दिएर म यो 4 वर्ष बस्छु भनेर आएको होइन। तपाईँको जति दिन बस्छु काम गर्छु, जुन दिन काम गर्न सक्दिनँ साथी मैले सकिनँ है भने छोडेर जान्छु, तर त्यो अवस्था आउँदैन। र अर्को सरकार आएछ भने अर्को सरकारले गएर सोध्छु म, निरन्तरता दिन्छु छोड्नु भनेर सोधेर भोलिपल्ट म सोध्छु, छोड्छु म। र अर्को साथीहरूलाई भन्छु म अर्को यहाँ कुनै फोटो टाँस्नु पनि आएन म यहाँ।
तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस्, मैले बस्दाखेरि राम्रो काम गरेँ भने मेरो फोटो टाँस्नु होला, नभए फोटो नटाँस्नु। म सबै साथीहरूलाई पनि भन्छु, म गए पनि तपाईँहरू यहीँ बस्नुहुन्छ, यहीँ बसेर काम गर्नुहुन्छ तपाईँहरू। त्यस कारण यो पनि मनन गरिदिनु होला साथीहरू।
उहाँले आफू फोटो टाँस्नका लागि नभई काम गर्नका लागि प्राधिकरणमा आएको धारणा समेत राख्नुभयो। अन्तरिम सरकारले हितेन्द्र देव शाक्यलाई हटाएर सिलवाललाई प्राधिकरणको कार्यकारी निर्देशक पदमा नियुक्त गरेको हो। नेपाली महिला टोलीले इन्डोनेसिया र चाइनी ताइपेईसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल सिरिज खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार नेपालले इन्डोनेसियामा उक्त सिरिज खेल्ने जानकारी दिएको हो। यो सिरिज नोभेम्बर 26 देखि डिसेम्बर 2 सम्म हुनेछ। नेपालले पहिलो खेल नोभेम्बर 26मा घरेलु टोलीसँग खेल्नेछ। डिसेम्बर 2मा भने चाइनिज ताइपेईसँग खेल्ने तय भएको छ। साफ 17 वर्ष मुनिको च्याम्पियनसिपमा नेपालले साबिक विजेता भारतसँग खेल्ने भएको छ। नेपाल र भारत बीचको खेल पर्सि बिहिबार हुनेछ। बिहिबार नै बंगलादेश र पाकिस्तानले पनि एक अर्कासँग खेल्नेछन्। कोलम्बो रेसकोर्समा समूह बीको अन्तिम खेलमा भारतले पाकिस्तानलाई हराएसँगै नेपालले प्रतिद्वन्दीको रूपमा भारतलाई पाएको हो। प्रतियोगितामा अपराजित रहेको भारत 9 अङ्कसहित आफ्नो समूहको विजेता बनेको छ। नेपाल भने समूह 1 को उपविजेता हो। भारतले मालदिप्सलाई 6-0 र भुटानलाई 1-0 हराएको थियो। नेपालले पहिलो खेलमा घरेलु टोली श्रीलङ्कालाई 2-0 पराजित गरेको थियो, तर दोस्रो खेलमा भने साबिक उपविजेता बंगलादेशसँग 4-0 पराजित भयो। अन्तिम खेलमा बंगलादेशले श्रीलङ्कालाई 4-0 हराएसँगै नेपालले सेमी फाइनलमा स्थान बनाएको हो। दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजनामा चलिरहेको प्रतियोगिता आउँदो शनिबारसम्म चल्नेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।